लाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै विगत लामो समयदेखि पाठशालासँग परोक्ष र परोक्ष रूपमा सम्बद्ध रहेर हामीलाई मद्दत गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र पाठशालाको तर्फबाट पनि म हार्दिक आभारका साथै स्वागत गर्न चाहन्छु। मैले धेरै लामो लिस्ट, हामी 10 वर्षको यस अन्तरालमा हामी धेरै उतार चढावहरू भोग्दै आयौँ, पार गर्दै आयौँ। 2 महिना 3 महिना अगाडि भने पनि भाइ ल तपाईँको प्रोग्राम मेरो क्यालेन्डरमा नोट भयो, म त्यो प्रोग्राममा आउँछु, अरू भए पनि जहाँ भए पनि म हुन्छु भनेर दाइले त्यति आश्वस्त बनाउनुहुन्छ। त्यसको लागि enepalese.com पनि म हार्दिक आभार र उहाँ दाइलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब हामीले यस्तो लामो माइलस्टोन एउटा होइन आज हामीले मनाउँदैछौँ, किन भन्दा 10 वर्ष भनेको मेरो लागि त एकदम छिटो नै गएको हो कि जस्तो पनि फिल भयो। किन भन्दा यसमा म यति लागेँ कि यति कमिटेड रहेछु कि म अहिले आफूले रियलाइज हुन्छ कि it's been already 10 years, yes 10 वर्ष भएछ होइन। र यो क्रममा हामीले 350 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई पाठशालामा सर्भ गर्ने मौका पाएका रहेछौँ हामीले। मैले आज बिहान अलिकति डेटा हेर्दै थिएँ र अहिले 120 जना अद्यावधिक नानीहरू चाहिँ 120 जना चाहिँ कन्टिन्युस रूपमा एभ्री स्याटरडे 1 घन्टाको लागि पढ्न आउनुहुन्छ। र पाठशालाले कति यसको इफेक्टिभ मेट्रिक्स के हो त, what is the metrics is for this effectiveness भन्दाखेरि तपाईँहरूले अहिले देख्नुभयो दुईजना नानीहरू जो एकजना 9 वर्षदेखि पाठशालामा आइराख्नु भएको छ र एकजना 5 वर्षदेखि आउनुभएको छ। पाठशालामा आएर क ख ग घ सिक्नुभयो र आज तपाईँहरूको अगाडि प्रस्तुति दिन एमसीको रूपमा उहाँहरू चाहिँ सञ्चालिका भएर आउनुभएको छ। सायद त्यसले पनि एउटा के जनाउँछ भन्दा I think we are in the right direction. त्यसकारण मैले भोलिको दिनमा यो अल the way to right बस्ने नानीहरू सबैजनालाई त्यो रूपमा चाहिँ मेरो देख्ने अभिलाषा छ।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मङ्गलं मङ्गलं गणेश मङ्गलं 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 गणेश मङ्गलं।
देवा गणपति देवा मङ्गलं गणेशम्। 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 विघ्न विनाशक जन सुखदायक, विघ्न विनाशक जन सुखदायक, मङ्गलं गणेशा। देवा गणपति देवा मङ्गलं गणेशम्। देवा गणपति देवा मङ्गलं गणेशम्। विघ्न विनाशक जन सुखदायक, विघ्न विनाशक जन सुखदायक, मङ्गलं गणेश। देवा गणपति देवा मङ्गलं गणेशम्। देवा गणपति देवा मङ्गलं गणेशम्।
तू ही आदि।
जन सुखदायक विघ्न विनाशक जन सुखदायक मंगलम गणेशा। देवा देवा गणपति देवा मंगलम गणेशम। देवा देवा गणपति देवा मंगलम गणेशम। निसा निसा सनि दम सनि दम म ध म ग म ध म ग म सा ग नि सा ग म ग म स म ग म स सा नि नि सा ग स ग स ग म ग म। तू ही शक्ति तू ही विधान देवा तू ही वेद पुराण।
होइन, हामीले भोलि हाम्रो बुढेसकालको सम्पत्तिको दर्शन गरे हो। किनभने तिमीहरूले भाषा जान्यौ, संस्कार जान्यौ, संस्कृति जान्यौ भने हामीलाई पनि आनन्द हुन्छ। जुन ठाउँमा बसे पनि मेरा छोराछोरीले यो गरेका छन् भन्ने कुरो अनुभूत हुन्छ। र त्यसैले यो नेपाली पाठशालाप्रति म हार्दिक आभार प्रकट गर्दछु, विशेषतः विष्णुजी र धेरै नानीहरूले पढाउनु भएको रहेछ, बाबुहरू पनि हुनुहुन्छ होला। आमामा त्यो जुन संवेदना हुन्छ अरूमा आउन सक्दैन। भाषामा पनि आफ्नो मातृभाषामा भयो, मातृभाषाका हरेक पक्षहरू बुझ्न सकिन्छ भने आमाले हरेक पक्ष बुझेकी हुन्छ। त्यस्तै शिक्षाले पनि भाषा अर्थात् कुनै विषय मात्रै पढेर हुँदैन, त्यसको व्यवहार पनि जान्नुपर्ने हुन्छ। त्यो व्यवहारिक ज्ञान पनि आमामा हुन्छ। आज पर्व विशेष पनि हो र हामी जहाँ गए पनि जहाँ रहे पनि आफ्नो संस्कार र संस्कृतिलाई सदैव जतन गर्न सकौँ। यही दुई शब्दका साथ आफ्नो शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सबैको जय होस्।
आमासित उठे म कापी कलम लिएर लेख्न बसे म, कापी कलम लिएर लेख्न बसे म। मङ्गलबार फुलबारीमा फुल सारे मङ्गले, मङ्गलबार फुलबारीमा फुल सारे मङ्गले, त्यो फुलले गोडे मैले आफ्नै ढङ्गले, त्यो फुललाई गोडे मैले आफ्नै ढङ्गले। बुधबार फुलबारीमा जब आमा जानुभयो, बुधबार फुलबारीमा जब आमा जानुभयो, मेरो काम देखेर खुसी हुनुभयो, मेरो काम देखेर खुसी हुनुभयो। बिहिबार घरमा मैले गीत गाउँदा, बिहिबार घरमा मैले गीत गाउँदा, मेरो सानी सानीमाले चक्लेट दिनुभयो, मेरी सानी सानीमाले चक्लेट दिनुभयो। शुक्रबार स्कुलमा मैले गीत गाउँदा, शुक्रबार स्कुलमा मैले गीत गाउँदा, खुसी भए मलाई स्याबास हुनुभयो।
कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको। एक जोडी खुकुरी हेर टल्ल टल्केको। हे कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सल्ल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी फद्गाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको। कालो टोपी फद्गाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
फुल राम्रो लालु पातेको छ छैन मायाले जोवन साटेको। फुल राम्रो लालु पातेको छ छैन मायाले जोवन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया बैगुनी नारायण नभई नहुने, माया बैगुनी नारायण नभई नहुने। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी। लड्के जोवन करके नजर घायल बनाउने, लड्के जोवन करके नजर घायल बनाउने।
चौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली मछली मेरै ढडिया। जन्ते बाख्रो खाइ नारायण जन्ते बाख्रो खाइ, जन्ते बाख्रो खाइ नारायण जन्ते बाख्रो खाइ।
सँगै खाम्ला माया मिसाई नैना भन्नु है, सँगै खाम्ला माया मिसाई नैना भन्नु है।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी। लड़के जवान करके नजर घायल बनाउने, लड़के जवान करके नजर घायल बनाउने।
हँसै उडाउने नारायण हँसै उडाउने, हँसै उडाउने नारायण हँसै उडाउने। कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
लड़के जवान करके नजर घायल बनाउने।
कति मिठो बोलेर हो माया लगाउने।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
जानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ढुङ्गाको रेखी खै कहिलेदेखि, हाय ढुङ्गाको रेखी खै कहिलेदेखि, फैलेर पुगेछ गालैमा, फैलेर पुगेछ गालैमा। चौबिसे रुकुम बाबाको हुकुम, गर्नु लौ यसै सालैमा, गर्नु लौ यसै सालैमा। पानबुटे ऐनामै थुनिस्योस् मैसा, घुर्नेको जुन जस्तो मुहार, घुर्नेको जुन जस्तो मुहार।
झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतली दरबार, दिलैको नौतली दरबार।
पानबुटे ऐनामै थुनिस्योस् मैसा, घुर्नेको जुन जस्तो मुहार, घुर्नेको जुन जस्तो मुहार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदिउँला सिर्फ हुकुम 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 बक्सियोस्।
बालपनको उमेर। बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। कति कुरा सम्झिँदा लाग्छ मलाई सरम, यही दिन
नेपाली नानीको मुहार झलक,